नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना महामारीबाट जोगिनका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँले जडीबुटीको प्रयोग गरी सेनिटाइजर निर्माण। व्यास जन्मभूमि दमौलीमा निर्माण गर्न लागि महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्तिको अन्य संरचना निर्माणमा अन्तर्राष्ट्रिय क्लबहरूको सहयोग रहने। अर्गानिक मिसन प्रवद्र्धन कार्यक्रम अन्तर्गत तनहुँका विभिन्न स्थानमा तरकारी प्रवद्र्धन गरिँदै र आँबुखैरेनीकी 76 वर्षीय महिलाको कोरोना संक्रमणबाट निधन। अब समाचार विस्तारमा। व्यास जन्मभूमि दमौलीमा निर्माण गर्न लागि महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्तिको अन्य संरचना निर्माणमा अन्तर्राष्ट्रिय क्लबहरूको सहयोग रहने भएको छ। व्यास क्षेत्र शिवपाञ्चान विकास कोषको आयोजनामा आइतबार गरिएको अन्तर्क्रियामा Lions, Rotary, Rotaract, Jaycees, Inner Wheel, Leo Club लगायत अन्तर्राष्ट्रिय क्लबहरूले व्यासको मूर्ति निर्माण परिसरमा रहने अन्य संरचना निर्माणमा सहयोग गर्ने भएका हुन्। कोषका अध्यक्ष अशोक कुमार श्रेष्ठको अध्यक्षतामा आयोजित अन्तर्क्रियामा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले वेदव्यासको मूर्ति सहित अन्य संरचना निर्माणको मास्टर प्लान अनुसार एक एक कार्यको जिम्मेवारी लिन क्लबहरूलाई आग्रह गर्नुभयो। हाम्रो मास्टर प्लान अनुसार व्यासको मूर्तिसँगै फुलबारी, पार्क, शौचालयदेखि विभिन्न आकर्षक एवं रमणीय स्थलहरू निर्माण हुनेछन्, नेउपानेले भन्नुभयो। ती मध्येबाट सबैले एक एक काम पूर्णताको जिम्मेवारी लिएमा व्यासको मूर्ति निर्माणमा थप सघाउ पुग्नेछ। उहाँले व्यासको मूर्ति निर्माणको टेन्डर प्रक्रियामा व्यास नगरपालिकाको सहयोग रहने बताउनुभयो। व्यासको मूर्ति निर्माणका लागि यस वर्ष नगरपालिकाले 1 करोड 50 लाख बजेट विनियोजन गरेको नेउपानेको भनाइ थियो। कार्यक्रममा कोषका अध्यक्ष अशोक कुमार श्रेष्ठले अहिले वेदव्यासको मूर्ति निर्माण स्थलमा मुख्यद्वार निर्माणको काम भइरहेको बताउनुभयो। उहाँले यस वर्ष जगको काम सुरु गरी मूर्ति निर्माणको कामलाई चरणबद्ध टेन्डर प्रक्रिया मार्फत अगाडि बढाइने बताउनुभयो। सामाजिक कार्यमा सधैँ क्रियाशील अन्तर्राष्ट्रिय क्लबहरूको सहयोगले वेदव्यासको मूर्ति निर्माण स्थल आकर्षक बन्ने श्रेष्ठको विश्वास थियो। कार्यक्रममा लायन्स क्लब अफ तनहुँका अध्यक्ष ध्रुव पण्डित, रोटरी क्लबका अध्यक्ष Damodar Bhandari, Lions Club of Tanahun सत्यवतीका अध्यक्ष Shanti Kumari Darai, Lions Club of दमौलीका अध्यक्ष सरोज भण्डारी, इनरव्हील क्लबकी अध्यक्ष Asha Baniya, Lions Club of Tanahun भानुभक्तका पूर्व अध्यक्ष कविराज श्रेष्ठ, व्यास सिटीका प्रथम उपाध्यक्ष प्रदीप मल्ल, जेसिसका अध्यक्ष भरत कुमार श्रेष्ठ, लियो सत्यवतीका अध्यक्ष कल्याणी श्रेष्ठ लगायतले व्यासको मूर्ति निर्माणको पूर्वाधार निर्माणका सम्बन्धमा जिज्ञासा राख्नुका साथै जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको बताएका थिए। प्रथम नगर प्रमुख तारा प्रसाद श्रेष्ठ, व्यास अध्यता काशीनाथ नेउपाने, समाजसेवीहरू वृखराज श्रेष्ठ, प्रेम प्रकाश भट्टराई, देवीबहादुर बस्नेत, कृष्णराज वाग्ले लगायतको उपस्थिति रहेको उक्त कार्यक्रमको सञ्चालन कोषका सचिव ऋषिराम ढुङ्गानाले गर्नुभएको थियो। गृह मन्त्रालय सरुवा भएका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलालाई गाउँपालिकाका अध्यक्ष मायादेवी राणा, उपाध्यक्ष बालकृष्ण घिमिरे, गाउँपालिकाका अन्य जनप्रतिनिधि तथा कर्मचारीहरूले विदाई गरेका छन्। म्याग्दे गाउँपालिकामा कार्यरत रहँदा नागिलाले उत्कृष्ट कार्य गरेको भन्दै जनप्रतिनिधि र कर्मचारीहरूले प्रशंसा गरेका थिए। अर्गानिक मिसन प्रवद्र्धन कार्यक्रम अन्तर्गत तनहुँका विभिन्न स्थानमा तरकारी प्रवद्र्धन गरिएको छ। गत आर्थिक वर्ष 2076-77 को कार्यक्रम अन्तर्गत तनहुँको व्यास नगरपालिका 6 सिसाघाट, बन्दीपुर गाउँपालिकाको खहरे, आँबुखैरेनी गाउँपालिकाको मार्कीचोक, म्याग्दे गाउँपालिकाको गुडादी, शुक्लागण्डकी नगरपालिकाको फिरफिरेमा कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। गत आर्थिक वर्षमा संघीय सरकारबाट 1 करोड बजेटमा कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो।
यो सङ्घीय सरकारबाट आउने जो यो प्राङ्गारिक मिसन प्रवद्र्धन कार्यक्रम अन्तर्गत हामीले विभिन्न ठाउँमा जस्तो बन्दीपुरमा भयो, त्यस्तै गरी हामीले चाहिँ मार्केट चौकमा भयो, त्यस्तै गरी हामीले चाहिँ घुँडादीमा भयो, त्यस्तै गरी हामीले फेरिफेरीमा भयो, अब त्यो ब्यास 6मा भयो होइन। हामीले अर्गानिक मिसन कार्यक्रम अन्तर्गत त्यो प्रवर्धन कार्यक्रम सञ्चालन गरेका छौँ होइन। ती कार्यक्रमको उद्देश्य के हो भन्दाखेरि विषादीको प्रयोग चाहिँ बढाउने, स्वस्थ तपाईँको तरकारी उत्पादन गर्ने हो होइन। त्यसमा चाहिँ हामीले विशेष गरी हानिकारक विषादीहरूको प्रयोगलाई निरुत्साहित गर्छौँ भने हाम्रै गाउँघरमा पाइने जडीबुटीबाट बनाएको चाहिँ विषादीहरूलाई, झोलमलहरूलाई प्रयोग गर्न चाहिँ प्रवर्धन गर्छौँ। त्यो गऱ्यो भने हाम्रो वातावरण पनि सुरक्षित हुन्छ, हाम्रो जैव विविधताको पनि संरक्षण हुन्छ र मानवमा लाग्ने रासायनिक विषादी कारणले गर्दा विभिन्न प्रकारको रोगहरूबाट पनि हामी बच्न सक्छौँ। त्यस्ता कार्यक्रम मिसनको रूपमा हाम्रो धेरै सञ्चालन भएको छ। त्यस्ता कार्यक्रम किसानहरू इच्छुक हुनुभएको छ। अब अलिकति अर्ग्यानिक उत्पादनको बजार पाइँदैन कि उचित मूल्य पाइँदैन भनेर त्यो गुनासो चाहिँ आएको छ। जस्तो तपाईँले अस्ति पनि हेर्नुभयो, मैले फेसबुकमा हालेको थिएँ बन्दीपुरको होइन। अब त्यसरी नै गुनासो चाहिँ आएको छ होइन। अब त्यो चाहिँ बुझ्ने उपभोक्ताहरूले चाहिँ अर्ग्यानिक उत्पादन खोज्नुहुन्छ होइन, त्यो चाहिँ बिक्री हुन्छ होइन। त्यो चाहिँ त्योतिर तपाईँ हामी सबै लाग्नुपर्छ। अब लगभग अघिल्लो वर्ष हामीले तपाईँको 76-77मा चाहिँ हामीले 76-77मा हामीले लगभग 1 करोड रुपियाँ, 1.5 करोड रुपियाँ हामीले अर्ग्यानिक मिसन प्रवर्धन कार्यक्रम अन्तर्गत खर्च गरेका छौँ।
अर्गानिक मिसन कार्यक्रम अन्तर्गत मौसमी तरकारी खेती गरिने ज्ञान केन्द्र तनहुँले जनाएको छ। अर्गानिक मिसन प्रवद्र्धन कार्यक्रम अन्तर्गत गोलभेडा, बन्दा, काउली, सिमी लगायतका तरकारी किसानले लगाएका छन्। उक्त कार्यक्रममा स्थानीयको सक्रियता समेत राम्रो देखिएको छ। यसैबीच कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख सहितको कृषि प्राविधिकहरूको टोलीले आइतबार व्यास नगरपालिका 6 स्थित सिसाघाटमा लगाइएको गोलभेडा खेतीको अनुगमन गरेको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँले सेनिटाइजर निर्माण गरेको छ। कोरोनाको महामारीको जोखिमबाट जोगिनका लागि आयुर्वेदिक सेनिटाइजर केन्द्रले प्रयोगमा ल्याएको हो। केन्द्रले पहिलो चरणमा 100को संख्यामा सेनिटाइजर निर्माण गरेर वितरण गरेको हो। सेनिटाइजर तनहुँका सरकारी कार्यालय, जनप्रतिनिधि एवं सञ्चारकर्मी लगायतका विभिन्न सङ्घ संस्थालाई वितरण गरिएको हो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर राम प्रमोद मण्डलले तनहुँमै भएको जडीबुटीलाई सङ्कलन गरेर सेनिटाइजर निर्माण गरिएको बताउनुभयो। बजारमा पाइने अल्कोहल सहितको सेनिटाइजरबाट मानिसमा विभिन्न असर गरेको समेत कुरा सार्वजनिक भएको र आयुर्वेदिक रूपमा निर्माण गरिएको सेनिटाइजरले हातमा कुनै नकारात्मक असर नगर्ने डाक्टर मण्डलको भनाइ छ।
एन्टिब्याक्टेरियल पनि हो, एन्टिभाइरल पनि हो, एन्टिअक्सिडेन्ट पनि हो, एन्टिसेप्टिक पनि हो। भन्दाखेरि हरेक किसिमबाट यसले यो बाहिर हातमा भएको जुन विभिन्न किसिमका माइक्रोब्सहरू हुन्छ अथवा जर्म्सहरू हुन्छ त्यसलाई यसले किल गर्ने काम गर्छ। त्यसले गर्दा अहिलेको अवस्थामा हातलाई कुनै किसिमको साइड इफेक्ट पनि नहुने र कोरोनाको जुन लहर छ, कोरोनाको जुन एउटा कहर छ, त्यसबाट एकबाट अर्को ठाउँ व्यक्तिमा नसर्नको लागि जुन हातलाई सफा गर्ने अथवा हातलाई धुने अथवा हातलाई सेनिटाइज गर्ने, त्यसमा यसले प्रमुख भूमिकाको रूपमा यसले खेल्नेछ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँका अध्यक्ष देवीबहादुर बस्नेतले आयुर्वेद केन्द्रले सेनिटाइजर बनाएको र यसलाई प्रयोग गरेका प्रयोगकर्ताहरूबाट सुझाव लिएर व्यवसायीकरणमा ध्यान दिने बताउनुभयो।
अनि यो सेनिटाइजर अहिले यो कोरोनाको कहरको बेलामा सेनिटाइजरहरू बनाउने साथीहरूमा चाहिँ वितरण गर्ने र यसले अनि दाजुभाइहरूको बिचमा अथवा समूहमा कस्तो रियाक्सन हुन्छ, कस्तो महसुस गर्नुहुन्छ दाजुभाइहरूले, त्यसलाई त्यसपछि यो हामीले जुन उत्पादन गर्छौँ त्यो लिएको चिजले हाम्रो समुदायमा राम्रो गर्नेछ भन्ने चाहिँ पूर्ण विश्वास भएको छ। र यो समुदायबाट, जनसमूहबाट, जनसमाजबाट चाहिँ ठिक छ होइन। यो आयुर्वेदिकबाट चाहिँ अब बजारमा आइरहेको चाहिँ प्रविधिबाट बनेका चिजहरूभन्दा आयुर्वेदिक हिसाबले बनाइएको सेनिटाइजर बहुत महत्त्वपूर्ण छ र हाम्रो लागि लाभदायक छ भन्ने महसुस भयो भने यसलाई व्यावसायिक रूपमा कसरी उत्पादन गर्न सकिन्छ हाम्रो समूहले छलफल गर्नेछ।
आयुर्वेद केन्द्रले केमिकलको प्रयोग नगरी आयुर्वेदिक जडीबुटीबाट सेनिटाइजर बनाएको हो। सेनिटाइजरमा निम पाती, लसुन, असुरो पाती, लेमन ग्रास र फिटकिरी राखेर निर्माण गरिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका वरिष्ठ कविराज केशवराज नेउपानेले बताउनुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम।
विश्रामपछि पुनः स्वागत छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत तनहुँ जिल्लामा क्रियाशील सदस्यता नवीकरण कार्य अन्तिम चरणमा पुर्याइएको जनाइएको छ। गत श्रावण मसान्तसम्ममा गाउँ नगर वडाबाट नवीकरणको सिफारिस आइपुग्ने गरी समय तालिका निर्धारण गरिएको भए पनि कोभिड-19 को संक्रमणका कारण जिल्लाका 85वटा वडामध्ये हालसम्म 58वटा वडाबाट 6886 क्रियाशील सदस्य मध्ये 6250 जनाले नवीकरणका लागि फारम भरेर वडा कार्य समितिले सिफारिस गरी गाउँ नगर क्षेत्रीय कार्य समिति हुँदै जिल्ला कार्य समितिमा कागज पत्रहरू आइसकेको नेपाली कांग्रेस तनहुँले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै जानकारी गराएको हो। जिल्लाका बाँकी 7वटा वडामा 1226 क्रियाशील सदस्य रहेकोमा 1105 जना क्रियाशील सदस्यहरूले नवीकरणका लागि फारम भरी वडा कार्य समितिमा बुझाइसकेको बताइएको छ। जिल्लामा जम्मा 8112 क्रियाशील सदस्य रहेकोमा यसबीचमा मृत्यु भएका, हाल विदेशमा रहेका, पार्टी अनुशासन उल्लङ्घन गरी पार्टी परित्याग गरी अन्य पार्टीमा गएका र केन्द्रीय अनुशासन समितिको निर्णय बमोजिम कारबाहीमा परेका बाहेकका सबैजसो क्रियाशील सदस्यहरूले सदस्यता नवीकरणका लागि फारम भरिसकेको र केही छुट भएका साथीहरूले समेत सम्बन्धित वडा कार्य समितिमा सम्पर्क गरी फारम भर्ने क्रम जारी रहेको नेपाली कांग्रेस तनहुँका सचिव विश्व बास्तोलाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। तनहुँ जिल्लामा 13औं महाधिवेशनमा कायम जम्मा 8112 क्रियाशील सदस्य मध्ये 7355 जनाले सदस्यता नवीकरणका लागि फारम भरिसकेको नेपाली कांग्रेस तनहुँले जनाएको छ। हिमाल पोस्ट लगायतका केही अनलाइनहरूले अतिरञ्जित पूर्ण तरिकाले नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण सम्बन्धमा झुट्टा र भ्रामक समाचार प्रकाशित भएको प्रति नेपाली कांग्रेस तनहुँको गम्भीर ध्यानाकर्षण भएको प्रेस विज्ञप्तिमा भनिएको छ। पार्टीको सिद्धान्त, नीति, विधि र विधानका प्रति इमान्दार कार्यकर्ताहरू कोही कसैको सदस्यता नवीकरण छुट भएको भए सम्बन्धित वडा कार्य समितिमा सम्पर्क गर्न अनुरोध समेत गरिएको छ। पार्टीले भ्रामक र तथ्यहीन समाचारबाट भ्रमित नभई पार्टी संगठनमा क्रियाशील रहन सम्पूर्ण क्रियाशील सदस्यहरूमा आग्रह गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। व्यास नगरपालिका वडा नम्बर 6 स्थित गलेखामकोट भैरव टोलमा नेपाली कांग्रेसको टोल समिति गठन गरिएको छ। नेपाली कांग्रेस तनहुँ जिल्ला कार्य समिति सदस्य अशोक कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमले टेकबहादुर श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको हो। समितिको उपाध्यक्षमा जगतबहादुर श्रेष्ठ, सचिवमा नम्रता श्रेष्ठ, कोषाध्यक्षमा इन्द्रादेवी श्रेष्ठ र सदस्यहरूमा पूर्णचन्द्र श्रेष्ठ, श्रीमाया श्रेष्ठ, ईश्वर श्रेष्ठ, बिलबहादुर श्रेष्ठ, बलबहादुर श्रेष्ठ, कृष्ण राणा र राममाया श्रेष्ठ रहनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि श्रेष्ठले नेपाली कांग्रेसले गरेका विकास कार्यको चर्चा गर्नुभएको थियो। उहाँले नेपाली कांग्रेस गाउँको विकास गर्ने एकमात्र पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा श्रेष्ठले उक्त स्थानमा पर्ने पर्यटकीय स्थल गलेखामकोटमा सार्वजनिक शौचालय बनाउन आफूले पहल गर्ने बताउनु भएको थियो। नेपाली कांग्रेस कोट भैरव टोलका सभापति नम्रता श्रेष्ठको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा व्यासका वडा अध्यक्ष सूर्यभक्त भण्डारी, नेपाली कांग्रेस 6 नम्बर वडा कार्य समितिका सचिव मोहन भण्डारी, नेपाली कांग्रेसका क्षेत्रीय प्रतिनिधि बालकुमारी श्रेष्ठ, युथ कांग्रेस नेपाल तनहुँका अध्यक्ष राजेश कुमार श्रेष्ठ, कोट भैरव आमो समूहका उपाध्यक्ष इन्द्रादेवी श्रेष्ठ, नेपाली कांग्रेसका अग्रज क्रियाशील सदस्यहरू टेकबहादुर श्रेष्ठ र चक्रबहादुर राणा, स्थानीय युवा समाजसेवी सुरज श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। सो कार्यक्रमको संयोजन युथ कांग्रेस तनहुँका अध्यक्ष राजेश कुमार श्रेष्ठ र वडा सचिव मोहन भण्डारीले गर्नुभएको थियो। आँबुखैरेनीकी 76 वर्षीय महिलाको कोरोना संक्रमणबाट निधन भएको छ। तनहुँको आँबुखैरेनी गाउँपालिकाकी एक महिलाको कोरोना संक्रमणबाट निधन भएको हो। आँबुखैरेनी गाउँपालिका 4 निवासी 76 वर्षीय महिलाको भदौ 24 गते काठमाडौँ स्थित मनमोहन कार्डियो भास्कुलर उपचार केन्द्र शिक्षण अस्पतालमा उपचारको क्रममा निधन भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले आइतबार जानकारी गराएको छ। ती महिलामा मुटु सम्बन्धी समस्या रहेको थियो। भदौ 20 गते अस्पतालमा भर्ना हुनुभएकी उहाँलाई भदौ 23 गते कोरोना पुष्टि गरिएको थियो। उपचारका लागि चितवन पुगे पनि स्वास्थ्यमा सुधार नआएपछि उहाँलाई काठमाडौँ लगिएको स्रोतले जानकारी दिएको छ। यो सँगै तनहुँमा कोरोना संक्रमणबाट निधन हुनेको संख्या 4 पुगेको छ। यसअघि व्यास नगरपालिका 1 की 50 वर्षीय महिलाको पोखरामा, व्यास नगरपालिका 2 की 20 वर्षीय युवतीको काठमाडौँमा र म्याग्दे गाउँपालिका 1 की 96 वर्षीय महिलाको काठमाडौँमा निधन भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना महामारीबाट जोगिनका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँले जडीबुटीको प्रयोग गरी सेनिटाइजर निर्माण। व्यास जन्मभूमि दमौलीमा निर्माण गर्न लागि महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्तिको अन्य संरचना निर्माणमा अन्तर्राष्ट्रिय क्लबहरूको सहयोग रहने। अर्गानिक मिसन प्रवद्र्धन कार्यक्रम अन्तर्गत तनहुँका विभिन्न स्थानमा तरकारी प्रवद्र्धन गरिँदै र आँबुखैरेनीकी 76 वर्षीय महिलाको कोरोना संक्रमणबाट निधन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।